पूर्व गृहमन्त्री सुदन गुरुङमाथिको छानबिन अन्तिम चरणमा पुगेका बेला अर्को नयाँ विवाद सार्वजनिक भएको छ। हिरासतमा रहेका व्यवसायी दीपक भट्ट उर्फ जेन्जीलाई सुदन गुरुङले धम्की दिएको आरोप लागेको छ। यता भने उनीमाथि छानबिन गर्ने गठन गरिएको उच्च स्तरीय समितिले आफ्नो अनुसन्धान पूरा गरेर प्रतिवेदन प्रधानमन्त्रीलाई बुझाएको छ। अर्कोतर्फ सरकारले वैदेशिक रोजगारीमा जाने लाखौं नेपाली कामदारको हितसँग प्रत्यक्ष जोडिएको श्रम सहकारी नियुक्तिमा कानुन मिचिएको आरोप खेपिरहेको छ। यहीबीच नेपाल विद्युत प्राधिकरणको पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङले राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वको सरकारप्रति आफ्नो असन्तुष्टि सार्वजनिक गर्दै जनताको अपेक्षा पूरा हुनेमा विश्वास नभएको बताएका छन्। तर अर्कोतर्फ उनले रासोपाको ब्लू रेभोल्युसन पछि अब ग्रीन रेभोल्युसन आउने अभिव्यक्ति पनि दिएका छन्। आजका यी समाचारले नेपालको राजनीति, सुशासन, प्रशासन र भविष्यको नेतृत्वबारे नयाँ बहस सिर्जना गरेका छन्। अब विस्तारमा मुख्य समाचार। पूर्व गृहमन्त्री सुदन गुरुङमाथि अर्को गम्भीर आरोप सार्वजनिक भएको छ। अनलाइन खबरमा प्रकाशित समाचार अनुसार प्रहरी हिरासतमा रहेका व्यवसायी दीपक भट्ट उर्फ जेन्जीले छानबिन समिति समक्ष बयान दिँदै आफूलाई हिरासतकै क्रममा सुदन गुरुङले दबाब र धम्की दिएको बताएका छन्। समितिले आफ्नो अनुसन्धानका क्रममा विभिन्न व्यक्तिहरूको बयान लिएको थियो। त्यही क्रममा जेन्जीले सुदन गुरुङसँग भएको आफ्नो संवाद, व्यावसायिक साझेदारी र पछिल्ला घटनाक्रमबारे विस्तृत जानकारी दिएको बताइएको छ। यद्यपि यस विषयमा सुदन गुरुङले सार्वजनिक रूपमा आफ्नो धारणा दिएका छैनन्। समितिले भने प्राप्त सबै बयान र प्रमाणलाई आफ्नो प्रतिवेदनमा समेटेको बताइएको छ। यो खुलासासँगै अहिले प्रश्न उठ्न थालेको छ, यदि हिरासतभित्रै यस्तो घटना भएको हो भने त्यसको वास्तविकता के हो र यसमा सम्बन्धित निकायको भूमिका के थियो? त्यसैगरी पूर्व गृहमन्त्री सुदन गुरुङमाथि उठेको सार्वजनिक प्रश्नको छानबिन गर्न गठन गरिएको उच्च स्तरीय समितिले आफ्नो अनुसन्धान सम्पन्न गरेको प्रतिवेदन प्रधानमन्त्रीलाई बुझाइएको छ। पूर्व उच्च अदालतका न्यायाधीश अच्युत प्रसाद भण्डारीको नेतृत्वमा गठन गरिएको समितिले सुदन गुरुङको बयान, आर्थिक विवरण, सार्वजनिक आरोप तथा सम्बन्धित व्यक्तिहरूको भनाइ सङ्कलन गरेर प्रतिवेदन तयार पारेको छ। समितिले आफ्नो प्रतिवेदनमा के कस्ता निष्कर्ष निकालेको छ भन्ने विषय भने अहिलेसम्म सार्वजनिक गरिएको छैन। अब सरकारले उक्त प्रतिवेदनमाथि के निर्णय गर्छ र त्यसको आधारमा थप अनुसन्धान वा कारबाही अगाडि बढ्छ कि बढ्दैन भन्ने विषयमा सबैको चासो केन्द्रित भएको छ। त्यसैगरी सरकारले विभिन्न देशमा श्रम सहकारी नियुक्त गर्दा कानुन र मापदण्ड पालना नगरेको आरोप लागेको छ। समाचार अनुसार श्रम ऐन तथा सम्बन्धित कार्यविधिमा तोकेको योग्यता र छनौट प्रक्रियालाई पूर्ण रूपमा पालना नगरी राजनीतिक पहुँचका आधारमा नियुक्ति गरिएको भन्दै प्रश्न उठाइएको छ। वैदेशिक रोजगारीमा रहेको नेपाली कामदारका समस्या समाधान गर्ने महत्त्वपूर्ण जिम्मेवारी श्रम सहकारीको हुने भएकाले उनीहरूको नियुक्ति प्रक्रियामा विवाद आउने गम्भीर विषयका रूपमा हेरिएको छ। विशेषज्ञहरूका अनुसार योग्य र अनुभवी व्यक्तिको सट्टा राजनीतिक भागबण्डाका आधारमा नियुक्ति हुँदा विदेशमा रहेका नेपाली कामदारले प्रभावकारी सेवा पाउन नसक्ने जोखिम रहन्छ भनेका छन्। त्यसैगरी नेपाल विद्युतीय प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङले राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व सरकारबाट जनताले राखेको अपेक्षा पूरा हुनेमा आफू विश्वस्त नरहेको बताएका छन्। उनीहरूले देश परिवर्तनका लागि केवल नाराभन्दा पनि परिणाममुखी काम आवश्यक रहेको धारणा राख्दै जनताले ठूलो आशा राखेको विषयहरू व्यवहारमा कार्यान्वयन हुनुपर्ने बताएका छन्। कुलमानको यो अभिव्यक्तिलाई अहिले राजनीतिक वृत्तमा अर्थपूर्ण रूपमा हेरिएको छ। विशेष गरी नयाँ राजनीतिक शक्तिप्रति जनताको अपेक्षा र त्यसको कार्यान्वयनबारे नयाँ बहस सुरु भएको छ। त्यसैगरी कुलमान घिसिङले अर्को कार्यक्रममा बोल्दै अहिले चलिरहेको ब्लू रेभोल्युसन धेरै समय टिक्नेमा आफू विश्वस्त नरहेको बताएका छन्। उनले अब देशलाई उत्पादन, ऊर्जा, कृषि र आत्मनिर्भरतामा आधारित ग्रीन रिभोलुसन आवश्यक रहेको धारणा राखेका छन्। उनको भनाइलाई धेरैले प्रतीकात्मक राजनीतिक सन्देशका रूपमा व्याख्या गरेका छन्। कतिपयले यसलाई वर्तमान राजनीतिक अवस्थाप्रतिको टिप्पणी मानेका छन् भने कतिपयले विकास र उत्पादनमुखी अर्थतन्त्रको आह्वानको रूपमा हेरेका छन्। यही कारण अहिले कुलमान घिसिङको यी दुई अभिव्यक्ति राजनीतिक वृत्त र सामाजिक सञ्जालमा व्यापक चर्चाको विषय बनेका छन्।